के छ? ह्याप्पी दसैँ सबैलाई।
यो चाहिँ सोयाबिन छोइला, यो अझै कम्प्लिट भएको छैन, यो अलिकति इन्कम्प्लिट नै छ।
ल फेरि ब्लाइन्ड, एकदम ब्लाइन्ड हान्नु पार्टी के।
First of all happy Dashain everyone है।
दर्शन दर्शन मान्छे
चस्मा कालो अनि के अरे भन्छ?
पर्दैन पर्दैन, भाइलाई दिनु हुँदैन।
यसमा मैले हालेको छु मेरो आफ्नै मसला।
रमाइलो कर रहे हैं इधर देख के मुर्गा। माइजू पनि लामो छ त।
आज नवरात्रि अष्टमीको दिन म चाहिँ पक्कु बनाउन गइरहेको छु स्पेसल भाँडामा। So let's see how it goes.
सिडनीबाट पनि भाइहरू आएको छ अनि हाम्रो अर्को नीतिशको पनि आज बिदा छ, त्यही भएर केटाहरूलाई त अलिकति इन्जोय गराउनु पर्यो होइन है। सिडनी बोइजहरूको डिमान्डमा चाहिँ कुपर स्पार्कलिङ येल।
एभ्रीवान, सबैजनालाई दसैँको धेरै धेरै मङ्गलमय शुभकामना। हजुरहरूको दसैँ एकदमै रमाइलो होस्।
म सबै भाँडामा मान्छु।
$10 भयो, अनिसाले $5 फिर्ता ल्याऊ। हामीले चाहिँ घरमा टिका लगायौँ, भनेको मतलब चाहिँ मैले सुदेशनालाई लगाइदिएँ टिका। अब मामा घर जान्छौँ, मामा घरलाई टिका लाउँछौँ, त्यहाँबाट दिजूको घर जान्छौँ, अनि त्यसपछि फेरि उता सस्मितको घर जान्छौँ। सस्मितको मम्मी आउनुभएको छ। बिहान भने जस्तै मैले होइन यस्तो दामी दसैँ भाइब्स आइरहेछ नेपालमा, यस्तै हुन्छ नि केटी, तपाईँलाई थाहा छ वेदर होइन। ल लेट्स नि हो है।
के छ? ह्याप्पी दसैँ सबैलाई।
ल दामी।
ए
ल दाजु दर्शन के छ? आमा मान्छेहरू त राजाहरू। दाजु आराम भइसिन्छ होइन? ठिक छ दिजु, आशीर्वाद चाहिँ अलिकति बाँकी राख्छ ल मलाई पनि। सही हो।
अझै धेरै प्रगति सुन्न पाऊँ।
म पनि सेम आशीर्वाद दिउँ।
कस्तो हौ? कस्तो आशीर्वाद दाजु?
सेम के अब फलोस् फुलोस्, भाइलाई चाहिँ नबिर्सिनु होइन। दसैँ नै पाएको नि त।
पर्दैन पर्दैन, भाइलाई दिनु हुँदैन। भाइलाई दियो भने पाप, भाइलाई दियो भने पाप लाग्छ अरे हौ। चाँडो फोटो खिचौँ। के भयो अरे साडी नै?
अरे साडी लगायो भने यस्तै हुन्छ कि, कुर्ता लगाएर आउनुपर्छ।
दाजुको जस्तै हो।
अरे हजुर कुर्ता लगाएर आउनुपर्छ।
हो। माइजू पनि लामो छ त। ल एउटा फर्स्ट घर सकियो, अनि अब हामी चाहिँ मामा घर जाने, गएर सुशान्तलाई पिक गरेर अनि मामा घर जाने। अब let's go. Photoshoot भइरहेको छ ह्याप्पी दसैँ टाइप्सको। मामा के दर्शन मामा के हो? भ्याक्युम स्याक्युम। दर्शन दर्शन मान्छे। फेरि मामा घरमा टिका लगाएर सकेर चाहिँ अब लाग्यो नेक्स्ट गन्तव्यतिर। Let's go. Bye.
ल
Happy Dashain. Cheers.
Cheers. Happy Dashain.
नमस्ते आन्टी। नमस्ते। के छ पाल्जङलाई धेरै धेरै ह्याप्पी दसैँ। ह्याप्पी दसैँ पाल्जङ आन्टी नमस्ते। भेट भयो फाइनल्ली है। हाम्रो चाहिँ अब टिका लगाइदिने पालो आयो भाइलाई। कति वर्षपछि यो लाउनु लाग्यो तिमीसँग? धेरै भयो क्या ग्याप है बिचमा हाम्रो सिडनी आएपछि।
अर्को साल तिनजना हुनु।
फाइनली हामी घर आइपुग्यौँ। प्रशान्त भाइहरू चाहिँ आज आउन भ्याउँदैन भन्ने भएर पनि पर्यो।
एकको दुई भने। दुर्गा भवानीले रक्षा गर्नु।
आजको हाम्रो विजय दशमी यस्तै भयो, रमाइलो भयो, टिका थापियो, आशीर्वाद लिइयो, सबैजनासँग भेटघाट भयो, धेरै पछि खुसी लाग्यो आजको दिनको लागि चाहिँ। Thank you सबैजनालाई। I'll see you tomorrow. फेरि भोलि चाहिँ we are heading towards Melbourne क्या, दसैँ मनाउन। We will see you at Melbourne.
3, 2, 1.
Happy Dashain! Finally, we have landed to
Melbourne.
घरमा चाहिँ आइपुग्यौँ हामी, तर अब दाजु भाउजू, दाजु सुदेशना म, अनि we are waiting for the भाउजू। भाउजू चाहिँ काममा हुनुहुन्छ। भाउजू 10 मिनट 10 बजे आइपुग्ने रे। सो 10 बजे छुट्टी हुन्छ भाउजूको।
फाइनली भाउजूको भेट भयो, भेट।
It's 9:51 right now.
हजुर।
भेट हुन्छ तर भाउजूसँग आज सुतिँदैन हामी। Good morning everyone. हामी चाहिँ मेलबर्नमा आज डे 2, भनौँ न हिजो बेलुका आइपुग्यो अनि दाजु भाउजू भेट्यौँ। त्यसपछि आज day 2, we are still waiting for someone to come in now today. दाजु जानुभएको छ एयरपोर्ट, अनि बिहान हामी चाहिँ फ्रेसन अप भएर चाहिँ अब भनौँ न आजको टिका दसैँ मनाउने तर्खरमा बस्दैछौँ। ब्युटिफुल वेदर, यस्तो दामी भएको छ वेदर, घाम लाग्दिरहेको छ होइन। जहिले मेलबर्न आउँदा चिसो हुन्थ्यो, घाम लाग्दिरहेछ अनि which is so good. Let's go, let's see. अब आज दिनभरिमा चाहिँ हामी के के गर्ने, कहाँ कहाँ जाने भन्ने कुराहरू चाहिँ we will figure it out. Let's do it. भाइ बहिनीहरू सिडनीबाट आइपुग्यो अनि अब एक्चुअल दसैँ डे 3 हो क्या आज, ए डे 2, डे 3 चाहिँ we are having fun.
हामीले दशैं चाहिँ नेपालमा सँगै मनाउने गरिन्थ्यो।
ल finally we have started our tika in Melbourne, day 2 टाइप्सको।
तर यसपालि चाहिँ दाजु भाउजूको हातबाट हाम्रो पहिलो टीका थियो, त्यो पनि विदेशी भूमिमा।
रमाइलो कर रहे हैं इधर देख के उनका। अरे बढ़िया से नाचो, पैसा दे दो, पैसा लो।
खुसी सधैँ दुईजना मिलेको बसेको देख्न पाऊँ। अब नेक्स्ट इयर चाहिँ एउटा छोरो या छोरी च्याट्ट लाएर
हाम्रो लागि दशैं भनेको नै सबैजना एकसाथ भेला हुने, नाचगान गर्ने, खानपिन गर्दै, तास खेल्दै रमाइलो गर्ने भनिन्छ र हामीले पनि त्यही पालना गर्यौं। होप हजुरहरूको दशैं पनि रमाइलो भयो होला। हजुरहरूले यो भिडियो जहाँबाट पनि हेर्दै हुनुहुन्छ, हजुर र हजुरको परिवारलाई मा दुर्गा भवानीले रक्षा गरून्।
उन्नति प्रगति हुँदै जाओस्, हाँसी खुसी यसरी दुईजना सधैँ मिलेर।
मोटो भएपछि यस्तो हुन्छ गाइस, मोटो भएपछि मोटाउनु हुँदैन, धेरै मोटो भएपछि हात दिनु। टिका लाउने सकियो, फोटोजहरू खिच्ने बाहिर गएर सकियो हामीले। अब चाहिँ हामी खाना खानतिर लाग्छौँ। Let's go and eat something दामी खसीको मासु। 2 3 ह्याप्पी दसैँ। हाम्रो दसैँ चाहिँ यस्तै भयो, रमाइलो भयो, सबैजनाको भेटघाट यात्रा यस्तै भयो। अब going back to home. See you everyone on next vlog. Till then, thank you for watching.